र हामी यो इलेक्सनमा जुन हामीले रिजल्ट पायौँ, यत्रो सङ्घर्ष गरेर 1.5 वर्ष 2 वर्षको अवतलमा जुन यत्रो भोट पायौँ, त्यो हाम्रो लागि धेरै ठुलो एचिभमेन्ट हो। र एचिभमेन्टलाई लिएर अगाडि बढ्नुपर्छ। हामीले हाम्रो कर्ममाथि विश्वास गर्नुपर्छ। कसैलाई तपाईँहरूले डाउट गर्ने काम छैन, यसलाई यसले हालेन, उसले उसलाई हालेन भन्ने काम छैन। हेर्नुहोस्, यो जातिगत भोट हो। हाम्रो 1.5 लाख भोट, 1 लाख भोट भनेको गोर्खा आइडेन्टिटीको भोट हो र अरू भोट हाम्रो गोर्खाल्यान्डको पक्षको भोट हो। र अब चाहिँ यो भोटले चाहिँ बीजेपी सरकारले पक्का गोर्खाल्यान्ड दिएको हुनुपर्छ। हाम्रो गोर्खाहरूलाई धेरै लट्टाउँदा लट्टाइसक्यो, धेरै भुलाउँदा भुलाइसक्यो, अब हामी भुलिनु हुँदैन। तर तरिकाले गर्नुपर्छ आन्दोलन गर्दा। म भाइहरूलाई भन्छु, बहिनीहरूलाई पनि भन्छु, दिदीहरूलाई पनि भन्छु, दाजुहरूलाई पनि भन्छु, आन्दोलन गर्नुपर्छ। हेर्नुहोस्, आन्दोलन गरेर नै राम्रो कुरा हासिल हुन्छ। तर आन्दोलन गर्नु भनेको चाहिँ हामीले हामीलाई बन्द गरेर होइन, हामीले हामीलाई क्षति गरेर होइन, आफ्नै दाजुभाइको घर जलाएर होइन, आफ्नै दाजुभाइको कुद्दै गरेर गाडी ठोकेर होइन, आफ्नै दाजुभाइलाई कुटेर होइन, आफ्नै दाजुभाइलाई धम्काएर होइन। हामीले सरकार पक्षमा हाम्रो गोर्खाल्यान्ड कसरी पाउँछ, के पाउँछ त्यहाँ बुझाउनु सक्नुपर्छ। एउटा रोड म्याप तयार हुनुपर्छ। धेरै झुक्यो हामीहरू, धेरै झुक्यो, अझै कति झुकाउँछ हामीले हेर्ने समय छ। तर यो पालि पनि झुकायो भने हामी मिलेर यसको ठाडो विरोध गर्नुपर्छ। त्यति बेला हेरौँ कसले विरोध गर्छ गोर्खाल्यान्ड, यिनीहरूले फाइनल सेटलमेन्ट भन्दाखेरि। र हामी अत्तालिनु पर्दैन, हामी अगाडि बढ्दै जानुपर्छ। हामीले हाम्रो कालिम्पोङलाई राम्रो कालिम्पोङ बनाउने एउटा प्रण गरेको छौँ, त्यो प्रणलाई हामीले छोड्नु हुँदैन। एउटा कालिम्पोङलाई एउटा राम्रो गरिमाई ठाउँमा एउटा टुरिज्म सेक्टर राम्रो बनाएर अगाडि लिएर जानुपर्छ। हामी मान्छेको सेवा गर्नु निक्लेको हो। इलेक्सन हार्छ जित्छ त्यो सेकेन्डरी कुरा हो। हामी मान्छेको सेवा गर्नु छोड्नु हुँदैन भन्ने मोटिभले हामी काम गर्नुपर्छ। गोर्खा जनमुक्ति मोर्चा एउटा सोसल अर्गनाइजेसन भएर अगाडि बढ्नुपर्छ। हामीले मान्छेको मनमा हामी गाँडेको हुनुपर्छ सोसल गर्दा गर्दा। हेर्नुहोस्, यति सर्ट पिरियडमा हामीले 1,02,000 मान्छेको मन जितेको छौँ। 1,02,000 मान्छे भनेको धेरै धेरै मान्छे हो। यस चिजलाई हामीले अगाडि बढ्दै मिलाउँदै जानुपर्छ। अनि हाम्रो जुन गोर्खाल्यान्डको कुरा आउँछ, यो अब बीजेपी सरकारलाई हामीले पक्का मागेको हुनुपर्छ। 10 वर्ष दियौँ, अझै 5 वर्ष उहाँहरूले हाम्रो 5 वर्षको लागि उहाँहरूलाई भोट दिएर गयो गोर्खाहरूले। यो चिजमा चाहिँ हामी अडेक बसेको हुनुपर्छ। अब पहाडमा कुनै व्यवस्थाले चाहिँ हामी माग्ने छैनौँ भन्ने हाम्रो टेक राखेर हामी अगाडि बढ्नुपर्छ। विकास हुँदै गर्छ, हाम्रो मुद्दामा हामीले बिस्तारै बिस्तारै अगाडि लाँदै गर्नुपर्छ। हामीले गोर्खा जनमुक्ति मोर्चाले कहिले पनि मुद्दा छोडेको थिएन। माग्ने तरिकाको विरोध गरेको, हामीले यो जलाउने प्रथाको विरोध गरेको, यो मान्छेलाई दुःख दिने भोकै राख्ने प्रथाको विरोध गरेको। र अब हामी आउने दिनमा पनि एकदमै राम्रोसँग तरिकाले तपाईँहरू अगाडि लानुहोस्। अब आउने तपाईँहरूले हामीले जुन विकासहरू गर्दै जान्छौँ त्यसमा पनि एकदमै तरिका ढङ्गले सिस्टमले सबैसँग सल्लाह गरेर हेर्नुहोस्। जब हाम्रो राम्रो दिन आउनु थाल्छ नि फेरि त्यहाँबाट चाहिँ हामी सबै सेयर हुन थाल्छ, भुलिन्छ हाम्रो जनतालाई फेरि। अन्त म एक्लै गन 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 सुनिराख्नुपर्छ जसको। तर यो पालि चाहिँ हुँदैन। हेर्नुहोस्, यो पालि चाहिँ म चरा चरामा पुग्छु आफै, अब सबैलाई चिन्छु म। अब मैले हिजो युवा भाइहरूलाई पनि भनिसकेँ, म कालिम्पोङ त मोटामोटी सबै चिनिसकेँ, भेटिसकेँ। अब म गाउँ गाउँमा बस्नुपर्छ, अब कालिम्पोङ बस्नु पनि छोडिदिन्छु बजारमा, म भनिसकेको छु। अब जति बेला म आउँछु गाउँघरमा गएर बस्छु बरु, कमसेकम त्यहाँको मान्छेलाई पनि मसँग सजिलो होस् न, मसँग इजी एक्सेस होस् न, उहाँहरूले मलाई भन्नु पाओस् न उहाँहरूको गुनासो। अब मलाई यहाँ त चेयरम्यान भनेर ठुलो सोच्ने भएको छ। अब त नेपालीको चेयरम्यान त तपाईँहरूले गल्लीमा पनि भेट्नुहुन्छ, सिन्डिकेटमा पनि भेट्नुहुन्छ, बाटोमा पनि भेट्नुहुन्छ, रस्तामा पनि भेट्नुहुन्छ, अपोइन्टमेन्ट सिस्टम छैन मेरोमा त।
चेयरम्यानको गरिमा चाहिँ अहिले कस्तो हुन्छ म देखाइदिन्छु, हेर्नुहोस्। अब आउने चेयरम्यानलाई भयङ्कर साह्रो पर्छ। चेयरम्यान भनेको चाहिँ जनताको लागि दिएको चिज हो नि त सरकारले। अहिले भरे चाहिँ जनतालाई पाउँछ, अनि जनता चाहिँ टाढो भयो भने त्यो चेयरम्यानबाट कहाँ फेसिलिटी पायो हामीले? त्यो सब चिज बुझेर हिँड्नुपर्छ हामी। अब साह्रो छ आउनेलाई चाहिँ हेर्नुहोस्, मैले प्रिन्सिपल सेक्रेटरीलाई भनिसकेको छु, त्यहाँ ठुलो कम्युनिटी हल बनाउनु, म आउँदा त मान्छेको पुरा भिड हुन्छ भनेको छु। त्यसै पनि भिड हुन्थ्यो, झन् भिड हुन्छ अब त। र सबैले हेर्नुहोस्, यो चिज भनेको हामी टिम भएर मिलेर हामी अगाडि बढ्ने चिज हो। सबैसँग सल्लाह गरेर, सबैसँगले सुझबुझ राखेर समाजको बुजुर्ग व्यक्तिहरूलाई, हाम्रो यहाँको शिक्षित व्यक्तिहरूलाई सुझाव राख्दै हिँड्नुपर्छ। हामी इलेक्सनको टाइममा अत्तालिँदै समाज खोज्छौँ, इलेक्सनको टाइममा अत्तालिँदै राम्रो राम्रो विचार भएको मान्छेहरू खोज्छौँ, इलेक्सनको टाइममा अत्तालिँदै शिक्षित व्यक्तिहरू खोज्छौँ, इलेक्सन सकेपछि भुलिन्छौँ, कहाँ मान्छ हामीलाई? अहिलेदेखि नै तपाईँहरूले त्यो प्रथा गर्नुहोस्। हेर्नुहोस्, अहिलेदेखि नै तपाईँहरूले समाजको व्यक्तिहरूलाई रेस्पेक्ट गर्नु सिक्नुहोस्। अहिलेदेखि नै तपाईँहरूले काम गर्ने कुरा समाजको त्योमा सोचेर गर्नुहोस्। भोटको दिन तपाईँहरू त्यहाँ जानु पर्दैन, समाजको मान्छेले उहाँहरू आउनुपर्छ। अब चाहिँ कसो गर्नुपर्ने, किन यिनीहरूले त समाजको लागि काम गर्दैछ, समाजलाई सोधेर काम गर्दैछ, समाजलाई अनर गरेर काम गर्दैछ भनेर उहाँहरूले तपाईँहरूलाई आफै सोध्नु आउँछ। अनि हामी चाहिँ 5 वर्षमा 4 वर्ष 8 महिनामा चाहिँ सबै कुरो भुलिदिन्छौँ, 2 महिना नमस्ते गरेको गरेको हुँदा कहाँ भोट पाउँछ? यो तरिका चाहिँ हेर्नुहोस् चेन्ज गर्नुपर्छ। हामीले यहाँबाट हलबाट निक्लेकोदेखि नै तपाईँहरू गाउँमा गएर तपाईँहरूको समाजको व्यक्तिसँग सल्लाह गरेर, कन्ट्याक्ट गरेर सामाजिक ढङ्गले पार्टी चलाउनुहोस्। हाम्रो पार्टी धेरै अगाडि पनि बस्छ अनि धेरै लामो पनि बस्छ।